बालेन शाह भनेको को हो त यहाँ? हो को हो त्यो बालेन शाह भन्ने चाहिँ? शिर 3 हो, शिर 5 हो, महाप्रभु हो, को अमेरिकाको प्रतिनिधि हो, लुसिफर हो, को हो त? छक्क परे मेरो फोटो यहाँ यिनीहरूले किन राखे होला भनेर। अब हामी के गरौँ त बाबु? यस्तो देश हो यो, भाँड भैलो क्या, जसले जे गरे पनि हुने। केपी ओली गुन्डुमा बसेर झलझली बालुवाटारका राम रमाइलो सम्झिँदा हुन्। रवि लामिछानेलाई जेलबाट निकालेर केही कल्याण हुँदैन क्या। अब यस्तो भएपछि त अनि के कुरा गर्ने बाबु, अरू कुनै कुरा गरौँ क्या। त्यहाँ सागर ढकालहरू नै किन जान्छन् भने त्यहाँ पनि सागर ढकाल मान्छे नै छन्। भेडा भेडाको बथानमा, भैँसी भैँसीको बथानमा नयाँ कुरा के छ त्यहाँ? अब प्रधानमन्त्रीलाई दिदी त म पनि भन्छु नि, दिदी भनेर बहिनी भनेर के फरक पर्छ र? उहाँले त्यो दिदीको एक्सेस किन दिनुभयो त उहाँलाई? तातो रापमा बसेर रुन पाइन्छ र भने बालेन शाहलाई हाम्रो टाउकामा हालिदिने को हो र बालेन शाह भने नि? फेरि अहिले क्रेज भएको नेता भनेको त रवि लामिछाने हो, त्यसकारण तुरुन्त छोड्नु पर्यो।
हो
फाइल खोल्दैमा के हुने हो, नखोल्दैमा के हुने हो? महेशका राष्ट्रपिता ओली, म जान्छु त बालुवाटार, कसै काम हजुर भनेर सुरेन्द्र केसी जाँदो हो त? हाम्रो जगदीश खरेल सञ्चार मन्त्री भए, सर्वप्रथम कहाँ गए भन्नु त?
हो।
सर्वप्रथम त कान्तिपुर भए ठाउँमा पुगे होइन। रवि लामिछानेलाई निकाल्न के ठुलो कुरा छ? रासोपाको पार्टी कार्यालयमा गएर विज्ञहरूको सम्मेलन भन्ने, विज्ञहरूको अन्तर्क्रिया भन्ने, अनि माउडे माउडे नेताहरू गएर बरबराउने, अनि त्यो विज्ञहरूको सेमिनार हुन्छ। त्यो गोदाइ खाँदा खाँदा होला नि त, मदन भण्डारीकै पालादेखि कुटेर पिटेर यिनीहरूले थिलथिलो बनाएको छन् कि झलनाथलाई। रासोपा भनेको आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, जस्तो अहिले एउटा विषय आएको छ, प्रधानमन्त्रीज्यूले बालेन शाहलाई लक्षित गर्दै एउटा विषय भन्नुभएको छ, जुन विषयले गर्दाखेरिमा प्रधानमन्त्री पनि बालेन शाहसँग अलिकति असन्तुष्टि, अलिकति वाक्क भएको हो कि जस्तो लागिरहेको छ। उहाँ भन्नुहुन्छ बालेन शाहले मलाई दिदी भन्छ, हाम्रो कुरा सुन्दैन, उसकै कुरा सुन्नुपर्छ भनेर सुशीला कार्की भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु डाक्टर साहब?
त्यो त प्रधानमन्त्रीले त्यो लेभलबाट भन्न मिल्ने सुहाउने कुरा जस्तो मलाई लाग्दैन। त्यस्तो कुरा केही छ भने उहाँले त्यसलाई आन्तरिक रूपमा सल्टाउनु पर्यो। हामीलाई चाहिँ सन्देशमूलक विषय मात्रै प्रवाह गर्नु पर्यो क्या।
हजुर।
अब प्रधानमन्त्रीलाई दिदी त म पनि भन्छु नि, दिदी भनेर बहिनी भनेर के फरक पर्छ र? त्यो त सम्बन्धको आधारमा हुन्छ। त्यसकारण ती चाहिँ खुजुरा कुराहरू हुन्। कसले कसलाई के भन्छ भन्दा पनि कसले कसलाई किन भन्छ भन्ने कुरा अब उहाँले त्यो दिदीको एक्सेस किन दिनुभयो त उहाँलाई?
हजुर।
त्यस कारण उनीहरूको त्यो दाजुभाइ दाजु दिदीभाइको सम्बन्ध हो। अब अहिले चाहिँ राजकीय मामलामा उहाँ चाहिँ राजकीय जिम्मेवारीमा हुनुहुन्छ। त्यहाँ उहाँले नै भन्नुभयो नि, भ्रष्टाचारको मामलामा म आफ्नो मरेको बाबु नै भयो भने पनि ठिङ्गुरा ठोक्छु भनेपछि उहाँले आफै भनिरहनु भएको छ उहाँको के हो दायित्व, उहाँले गर्नुपर्ने के हो।
हो हो।
त्यस कारण यो रुने धुने कुरा ल्याउनु बेकार हो, त्यतातिर होइन। हामीलाई चाहिँ सन्देशमूलक उहाँ जुन कामको लागि त्यहाँ हुनुहुन्छ र जुन समुदायको लागि त्यहाँ हुनुहुन्छ त्यो समुदायलाई चाहिँ चित्त बुझाउने गरी मुलुकलाई आश्वस्त पारेर निकास दिनुपर्छ। बाँकी तफसिलको कुरा हो, तफसिलको खुजुरा कुरामा हामीले पनि लाग्नु हुँदैन, त्यसको केही अर्थ हुँदैन, त्यसको केही सान्दर्भिकता हुँदैन। उहाँले हामीलाई निकास दिनु पर्यो, सन्देश दिनु पर्यो, रोना धोनाको केही अर्थ बन्दैन।
तर प्रधानमन्त्री सुशीला कार्कीले नै डाक्टर साहब बालेन शाहले दिदी भन्छ, आफ्नो हाम्रो कुरा चाहिँ सुन्दै सुन्दैन बालेन शाहले, उसको कुरा मात्रै सुन्नुपर्छ भन्नुलाई चाहिँ कसरी हेर्ने होला त? अब बालेन शाहले त अरूको कुरा नसुन्ने, उसको बालेन शाहको मात्रै कुरा सुनिराख्नुपर्ने भन्ने कुरा गर्नु उहाँले।
त्यो आफै आपत्तिजनक छ। बालेन शाह भनेको को हो त यहाँ? हो को हो त्यो बालेन शाह भन्ने चाहिँ? शिर 3 हो, शिर 5 हो, कार्यकारी राष्ट्रपति हो, महाप्रभु हो, को अमेरिकाको प्रतिनिधि हो, लुसिफर हो, को हो त? त्यस्तो कुरा गर्नुहुन्न कि बाबु। मान्छेको आधिकारिकता चाहिएन। बालेन शाहले उहाँलाई
तर बालेन शाहले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा छ नि त डाक्टर साहब।
बुझे त के हैसियतले बनाएको त बालेन शाहले? को हो त बालेन शाह भने? यदि बालेन शाहले बनाएको हो भने रोक्नु पर्यो, यो रुनुको हामीलाई सुनाउने कुरा होइन नि त। मालिकप्रति बेइमानी गर्न पाइन्छ त? यदि बालेन शाहले नै बनाएको हो भने मालिकलाई त रोक्नुपर्छ, मालिकलाई खुसी पार्नुपर्छ, मालिकले हराएको गर्नुपर्छ। हामीलाई यो कुरा सुनाएर हुन्छ के भने नि?
होइन, प्रधानमन्त्री सुशीला कार्की पनि बालेन शाहसँग चाहिँ यो हिसाबले भन्नुले डाक्टर साहब बालेन शाहको जेनजी आन्दोलनमा भूमिका, उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा त प्रष्टै भयो होइन?
होइन। अब यसले त प्रष्ट भएन नि त, यसले प्रष्ट हुन मात्रै खोज्यो। मलाई बालेन शाहले बनाएको कुरा सत्य हो, तर यति पिर्न थाल्यो कि उसका सबै मागहरू म पुरा गर्न नसक्ने भएँ भनेर उहाँ चाहिँ रुँदै हुनुहुन्छ। अब कुर्सीको तातो कुर्सीमा तातो रापमा बसेर रुन पाइन्छ र भने त्यो त रुने धुने ठाउँ होइन नि, त्यो त निकास दिने ठाउँ हो। उहाँले त्यो निकास दिन बाहेक अरू उहाँले गर्न पाउनुहुन्न। बालेन शाहसँग त्यस्तो उहाँको केही लेनदेन हो भने त्यो उनीहरूको आन्तरिक मामला। बालेन शाह त कुनै आधिकारिक निकाय होइन नि त। हामीले उहाँ
तर बालेन शाह यति पावरमा कसरी आइपुग्यो त्यसो भए?
होइन, खोइ बालेन शाह पावरमा आएका भन्ने कुराकै आधिकारिकता के छ र? अब यही पनि उडन्ते खबर हुनसक्छ
तर प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर साहब बालेन शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिएको स्वीकार गर्नुभएको छ फेरि।
होइन, जे पनि भन्छन्। अब एउटा मैले 20 जना मान्छेको तस्बिर, देशका लब्ध प्रतिष्ठित मानिसहरूको 20 जना मानिसहरूको तस्बिरका बिचमा मैले मेरो फोटो पनि देखेँ। छक्क परेँ, मेरो फोटो यहाँ यिनीहरूले किन राखे होला भनेर हेर्दै जाँदाखेरि त बुद्ध धर्म विरुद्धमा दुष्प्रचार गर्ने यी 20 जना मानिसहरूबाट सतर्क हौँ भनेर मेरो नाम पनि राखेको रहेछ। त्यो बुद्ध धर्म भन्ने कुरासँग म न बुद्ध धर्म म बुझ्छु, न बुद्ध धर्मसँग मेरो त्यस्तो भेदभाव केही छ, न बुद्ध धर्मसँग मेरो लिनु दिनु केही छ। अनि म कसरी बुद्ध धर्म विरोधी भएँ त? त्यस्तो देश हो नि त यो त। जसलाई जे मन लाग्यो त्यो भनिदिने, जसलाई जे मन लाग्यो त्यो गरिदिने, त्यस्तो अवस्थामा एउटा अस्तव्यस्तता र अराजकताको एउटा भुमरीमा छौँ नि त अहिले हामी। त्यसकारण पहिलो कुरा चाहिँ मलाई यसको आधिकारिकता के हो त्यो चाहियो होइन। अब अनधिकृत रूपमा जथाभावी भन्दै हिँड्ने होइन, भनेको कुरालाई काटकुट गरेर तलको कुरा पनि हटाउने, माथिको कुरा पनि हटाउने, आफूलाई चाहिएको बिचको कुरा मात्रै सम्प्रेषण गर्ने, यस्तो धन्धुकारी प्रवृत्तिमा हामीहरू फसेर गइरहेछौँ। त्यसकारण यो जे कुरा तपाईँ भन्दै हुनुहुन्छ
डाक्टर साहब, तर यो कुरा चाहिँ सत्य हो। हिजो सम्पादकहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले 3 घन्टा लामो छलफल गर्नुभएको छ। उहाँले बालेनलाई म छोरा नै भन्छु, म तिम्रो आमा हो भन्छु, तर उसले मलाई दिदी भन्छ, उसले हामीलाई हाम्रो कुरा सुन्नुपर्छ भनेर भनिरहेको छ। बाँकी कुरा 23 गते दमनकारीलाई किन नसमातेको भनेर उसले मलाई भनिरहन्छ भनेर हिजो त सुशीला कार्कीले सम्पादकसँग प्रश्न भन्नुभएको छ डाक्टर साहब।
होइन, मलाई पनि 15 दिन अगाडि तपाईँलाई पनि थाहा छ, हर्क साम्पाङसँग जोडिएका सम्पादकहरूले यस्तै 1.5 घन्टा जति यस्तै विचार विमर्श गरेका थिए। पछि त्यसको खबर सम्प्रेषित हुँदाखेरि डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङसँग होटलमै गएर भेटघाट गरे भन्ने शीर्षक आयो, जबकि मैले हर्क साम्पाङलाई नजिकमा नदेखेको 1 वर्ष नागिसक्यो। सम्पादक भनेका तिनै होइनन् त। त्यसकारण सम्पादकमाथि पनि अहिले हामीहरू नउभियौँ। मुख्य कुरा चाहिँ यहाँ चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ के हो जस्तो मलाई लाग्छ भने प्रधानमन्त्रीले त्यस्तो लाचारी प्रकट गर्न पाउनुहुन्न। उहाँले हामीलाई सन्देशमूलक र चाहिँ औपचारिक कुरा मात्रै सम्प्रेषण गर्नुपर्छ। यस्ता अनौपचारिक कुराहरू कसले के भन्यो, कसरी सम्बोधन गर्छ, किन गर्छ भन्ने रोधन उहाँले हामीमाथि थोपर्नु उचित हुँदैन। त्यो उहाँले भन्नु नै आपत्तिजनक छ। त्यो हो भने पनि चाहिने कुरा मात्रै बाहिर ल्याउनुपर्छ। यो नचाहिने कुरा ल्याएर समाजलाई गिजोल्ने, बालेन शाहलाई हाम्रो टाउकामा हालिदिने, को हो र बालेन शाह भने नि फेरि बालेन शाह भनेको एउटा मेयर होइन, त्यो मेयर अन्तर्गत अहिले फोहोरको कुरा आइरहेछ, उहाँले बरु फोहोर व्यवस्थापन गरे हुन्छ।
हो,
बञ्चरी डाँडाका चाहिँ फोहोर पीडितहरूलाई तिनीहरूसँग चाहिँ उहाँले संवाद गरे हुन्छ। त्यो समस्यामा प्रधानमन्त्रीको के छ त, त्यसमा उहाँ कसरी सहयोगी बन्न सक्नुहुन्छ, यो चाहिँ विषयवस्तु हुनसक्छ। तर बालेन शाहले प्रधानमन्त्रीलाई के भनेर सम्बोधन गर्छ, उहाँ आफै चाहिँ के भन्नुहुन्छ भन्ने कुरा राजकीय मामला हुनसक्छ।
तर बालेन शाहको बानी नै फरक छ। 23 गतेका दमनकारीलाई किन नसमातेको भन्ने कुरा बालेन शाहले गरिरहन्छ भन्नुहुन्छ उहाँ त सम्पादकहरूसँग।
बुझेँ, के हैसियतमा बालेन शाहले त्यो भन्ने अरे त फेरि? यदि बनायो भने त आफ्नो मालिकले अराएको मान्नु पर्दैन, के हैसियतमा उहाँ मान्नुहुन्न त फेरि?
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भएर हो नि डाक्टर साहब।
यो हाम्रो मामला होइन नि। हाम्रो मामला भनेको उहाँ देशको प्रधानमन्त्री हो, उहाँ देशको मेयर हो। मेयर मेयरको ठाउँमा बस्नुपर्छ, प्रधानमन्त्री प्रधानमन्त्रीको ठाउँमा बस्नुपर्छ। हाम्रो मामला यति हो। अब के भन्छ, कसो भन्छ, कसले मान्छ कसले मान्दैन। अब पूर्व निवर्तमान प्रधानमन्त्री भन्नुहुन्छ सुरक्षाले मानेन, अब आम पीडितहरू भन्छन् जनपदले मान्यो सशस्त्रले मानेन। अब यस्तो कुराको पछाडि लाग्यो भने कहाँ पुगिन्छ त?
तर बालेन शाह आफूलाई 3-4 पटक भेट्न आएको त उहाँले स्वीकार गर्नुभएको छ डाक्टर साहब।
त्यो हाम्रो विषय होइन नि त। किन भेट्न आएको? अब सुदन गुरुङलाई त प्रवेश निषेध छ भन्ने सुनिन्छ त। अनि बालुवाटारमा हामीले देख्दाखेरि उहाँलाई प्रधानमन्त्री बनाएको सुदन गुरुङले हो। जसले आफूलाई प्रधानमन्त्री बनायो त्यसलाई चाहिँ प्रवेशै निषेध, अनि बालेन शाहलाई चाहिँ निर्वाध त्यहाँभित्र प्रवेश भनेको के कुरा हो त? त्यस कारणले किन भेट्न गएको, के कारणले भेट्न गएको, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो।
के भनेर सम्बोधन गर्छ, कस्तो दबाब दिन्छ, उनीहरूको बिचमा कस्तो सम्बन्ध छ, त्यो विषयवस्तु हुन्छ त भने
तर डाक्टर साहब, सुशीला कार्कीले बालेनसँग प्रधानमन्त्री बन्नु अघि पनि धेरै पटक भेट भएको, कानुनका कुराहरू सम्झाउने गरेको र बालेन शाह भनेको दल त खोल्ने मान्छे, दल त खोल्ने खालको मान्छे पनि होइन भन्दै हुनुहुन्छ हिजो।
होइन, त्यो हाम्रो विषय हो। अब कुलमान पनि म दलसँग जोडिएको छैन भन्छन्, म कुनै दलसँग आबद्ध छैन, म दल खोल्ने दलसँग सरोकार राख्ने कुरा छैन, खालि मलाई विकास चाहियो, मेरो त कुरा त्यो मात्रै हो भनिराखेको छ यता भने, उता रासोपाको अध्यक्ष चाहिँ कुलमान हुने कि अर्को मान हुने भनेर जद्दोज्याद हामीहरू बजारमा सुन्छौँ। बाबुराम भट्टराई गएर फेरि के भन्छन्, अहिले क्रेज भएको नेता भनेको त रवि लामिछाने हो, त्यसकारण तुरुन्त छोड्नु पर्यो।
हो।
फेरि रेशम चौधरी भन्छन् चुनावमा हामीलाई भाग लिन दिएनन् भनेदेखि यो देशमा चुनावै हुँदैन भन्छन्। अब हामी के गरौँ त बाबु? स्टेक होल्डर उनीहरू हुन्, उनीहरू यस्तो कुरा गरेर हिँड्छन्, अब हामी यसमा के गरौँ?
डाक्टर साहब, सुशीला कार्की प्रधानमन्त्रीले बालुवाटारमा दलहरूसँग, जेनजीका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। उहाँले तपाईँले डाक्टर साहबले अगाडि भनेको जस्तो मेरो मरेको बाउ पनि भ्रष्टाचारी भए कारबाही गर्छु भन्दै हुनुहुन्छ। अब यो सुशीला कार्कीले वास्तवमै भ्रष्टाचारीको फाइल खोल्ने सम्भावना बढेर गएको हो?
होइन, फाइल खोल्ने कुरा कत्रो भएर, तर फाइल के कारणले खोल्ने भन्ने कुरा महत्त्वको भयो नि त। फाइल खोल्दैमा के हुने हो, नखोल्दैमा के हुने हो? किन फाइल खोल्छ? हाम्रो पनि फाइल बन्ला भोलि, त्यो फाइल खुल्छ कि खुल्दैन त? फाइल खोल्ने मात्रै कुरा हो र भने नि। त्यस कारण यसरी मान्छेलाई विषय बनाउनु हुँदैन, मान्छेको चरित्र हत्या गर्नु हुँदैन, मान्छेलाई धाक धम्की दिनु हुँदैन, लोकतन्त्रमा त्यस्तो गर्नै हुँदैन। जस्तो अहिले रवि लामिछानेकै केस छ नि त, फाइल खोलेरै त्यस्तो भएको हो नि त।
हो।
अब टोपबहादुर रायमाझी फाइल खोलेरै तीमित्र छन्, त्यही फाइल खोल्ने क्रममा अनि तत्कालीन गृहमन्त्रीलाई त केही पनि भएन त। तपाईँ पनि भन्न सक्नुहुन्न होला सायद, त्यो अभियोगसँग जोडिएका तत्कालीन गृह सचिव चाहिँ अस्ति जेल ब्रेक काण्डमा लापता भएका थिए भनेर तपाईँ भन्न सक्नुहुन्छ? अहिले उहाँ कहाँ हुनुहुन्छ? सक्नुहुन्छ भन्न? कहाँ हुनुहुन्छ उहाँ? यस्तो देश हो यो, भाँड भैलो क्या, जसले जे गरे पनि हुने। अब जेनजी आन्दोलन भनेको छ, धेरैजसो मान्छेहरू चाहिँ लुटपाटमा जोडिएका छन्। अब 78 जनाको ज्यान गएको भन्ने छ, आधिकारिक रूपमा 22 जनाको मात्रै नाम उल्लेख गरेको छ नेपाली सेनाले। अब ती बिचका मान्छे को हुन् त? तिनीहरू शहीद हुन्छन् कि हुँदैनन्? तिनीहरू क्षतिपूर्ति पाउँछन् कि पाउँदैनन्? अब यस्तो कुराको पछाडि लाग्यो भने त कहाँ पुगिन्छ बाबु, ल भन्नु त। फेरि व्यक्तिगत रूपमा लिन्छन् कुरालाई, रिसाउँछन्, क्रुद्ध हुन्छन्, तेरो घरमा आगो लगाइदिउँला भन्छन्। देख्नु भएन अस्ति चाहिँ त्यो जाँचबुझ आयोगमा एउटा पूर्व मुख्यमन्त्री नै भन्थे, कठालो समात्न आइरहेको थियो।
हो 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 हो
अर्को ठाउँमा एउटा चाहिँ लोकल मेयर, अर्को एकजना त्यो के जाति शाह भन्ने लेडी, के नाम थियो तिनको, तिनी पनि उफ्रिराखेकी थिइन्, मन्त्री नै हुन् क्यारे तिनी पनि, पूर्व मन्त्री।
हो। अब जेनजी प्रदर्शनको क्षति बुझ्न गएका जाँचबुझ आएका सदस्यलाई सुदूरपश्चिमका पूर्व मुख्यमन्त्रीले हप्काएका छन्, दुर्व्यवहार गरेका छन्, छाँट देखाउन आएको यहाँ ठालु बन्न आएको भनेर प्रश्न गरेका छन् डाक्टर साहब।
ल अब यस्तो कुराको पछाडि लाग्न थाल्यो भने त किनभनेदेखि वास्तवमा हो उनीहरू पीडित पनि छन्। जेनजी विद्रोहको अभिप्राय कसैको घर जलाउने हो भन्ने कुरा मलाई पनि लाग्दैन, उनीहरूले सिंहदरबार जलाएका हुन् भन्ने कुरा मलाई पनि लाग्दैन। तर सर्वोच्च अदालतसम्म जलेछ। आज मात्रै एउटा व्यवसायीसँग म कुरा गर्दै थिएँ, देशभरि कमसेकम 25वटा होटल जलेका छन्, होटल मात्रै 25वटा होटलमा होटल जल्दाखेरि 25 अरबको क्षति भएको छ। र अब करिब करिब नेपालमा पर्यटकहरू आउने कुरा इतिहासको विषय बनेको छ। अब यो महान काम हो त, यो उद्योगीहरूले कसरी लगानी गर्ने त भोलि?
डाक्टर साहब, पूर्व मुख्यमन्त्रीले जाँचबुझ आयोगलाई यसरी हप्काउनु, थर्काउनु, छाँट देखाउन आएको भन्नु, ठालु बन्न आएको भन्नुलाई चाहिँ कसरी हेर्ने हो?
होइन, त्यो कुरालाई त उनीहरूको जुन त्यहाँ सही कुरा हो नि त, ऊ पीडित होला, मेरो छोराछोरीको अवस्था तपाईँलाई थाहा छ भनिरहेछ। अब यही महेश बस्नेतको मसँग यो लगाएको भन्दा परतिर कुनै लुगा छैन भन्ने छ। तपाईँको पनि यो जाकेट हेर्दाखेरि त्यति ढङ्गको देखिँदैन। अनि यस्तो बेढङ्गको जाकेटको व्यक्तित्व लिएर बजारमा हिँड्नु पर्यो, यस्तो थोत्रे चप्पल लगाउनु पर्यो भने मान्छेको मनमा कस्तो भावना गुज्रिँदो बाबु ल भन्नु त त्यो पीडा होला उसलाई, हामीलाई थाहा छैन नि उसको पीडा, बा उसको घर जलेको छ कि, त्यसपछिको आक्रोश होला त्यो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। धेरै पीडा परेको छ देशवासीहरूलाई। अहिले भन्नु न, मिनबहादुरमाथि 22-50 अरबको त ऋण छ भन्ने छ उनीमाथि, सारा संरचनाहरू ध्वस्त भएका होलान्। जेन्जी देख्ने बित्तिकै उनलाई रिस उठ्यो र प्रतिक्रिया व्यक्त गर्यो भने त्यो अनौठो हुँदैन नि, हुन्छ? अहिले भीमरावलाई, बाबुराम भट्टराईलाई रात दिन पढिरहनु पर्ने मान्छे, एउटा किताब शुद्ध छैन, लाइब्रेरी जलेको छ, स्टडी रुम जलेको छ, कम्प्युटर फुटाइएको छ, एउटा व्यवस्थित जीवन बिताउन थालेको थिए, टोयलेट छैन।
हो।
उसको मानसपटल कस्तो होला त? त्यसको अभिव्यक्ति बिचरा त्यसले त्यहाँ दिएको होला। त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। हामीबाट चाहेर नचाहेर गलत काम भएको छ, यो गलत नजिर हो भनिरहेछ। त्यो भीमफेदीतिरको मेयरले हामी पनि अहिले चाहियो भने 500 जना चाहिँ मान्छे लिएर अहिले नै जेन्जीहरूको घर आगो लगाइदिन सक्छौँ, लगाइदिउँ भनेको छ। त किन उसको घर जलाइएको छ नि त हिजो, त्यसको प्रतिक्रिया ऊ त्यसरी दिइरहेछ, त्यो स्वाभाविक हो।
हो।
त्यसलाई हामीले चाहिँ कुल माइन्डबाट हेर्नुपर्छ। पीडा भयो, पीडा व्यक्त गरेको उसले, एउटा पीडित व्यक्तिले आफ्नो पीडा व्यक्त गर्न त पाउने होला नि त, त्यस रूपमा लिनुपर्छ हामीले।
हजुर डाक्टर साहब, अब प्रधानमन्त्रीलाई पनि पीडा भएको त उहाँ के गुनासो गर्दै हुनुहुन्छ भने जेनजी कति छन् पनि थाहा छैन, एउटा मन्त्री बनाउन खोज्दा अर्को आएर नाम काट्छ, 20-25 समूह आइसके, नयाँ नयाँ माग थपिरहन्छन् भन्नुभएको छ।
अब त्यो त मैले पहिल्यै भनेको थिएँ, पहिला जेन्जीको जुन नेतृत्व हो त्यो आइडेन्टिफाई नगरिकन हुँदैन। अब कुरो त त्यही त हो नि, मैले 7वटा सूत्र दिएको थिएँ, त्यो 7वटा सूत्र वरिपरि भन्दा परतिर यो चिज जाँदै जाँदैन। जबसम्म त्यो 7वटा चिज आइडेन्टिफाई गरिँदैन यी प्रश्नहरू रहि नै रहन्छन्। अब 7वटा चिजमा जाने जुन समय अवधि हो त्यो गुज्रिसक्यो, अब यो जेन्जीको कुरा भइ नै रहन्छ। अब मलाई डर लागिरहेको चाहिँ कहाँ हो भनेदेखि कतै फेरि अर्को विस्फोट नभइजाओस्, किनभने जसले यो जेन्जी मुभमेन्ट गरेको थियो उनीहरूको त सत्तामा सहभागिता नै छैन।
हो।
भनेपछि को मान्छेले चाहिँ सत्ता चलाइरहेछ देशको अहिले? के मागहरू छन् त त्यहाँ, के का लागि सरकार बनेको, त्यसको औचित्य के हो? त्यस कारण मैले यो पनि भनेको छु कि जेन्जी विद्रोहको मकसद चाहिँ खालि केपी ओलीलाई हटाउने मात्रै देखियो। अब केपी ओलीलाई हटाउन यत्रो राष्ट्रिय क्षति त्यो कहिले पनि स्वीकार्य छैन नि त, तर यहाँ देखियो चाहिँ त्यही।
हजुर।
त्यसो हो भने त फेरि भोलि अर्कोलाई पनि त्यसरी नै हटाइने भयो। अब अहिले सुशीला कार्कीले सामना गरिरहनु परेको पीडा भनेको चाहिँ त्यहाँ हो, किनभने उहाँलाई पनि सहज तरिकाले त्यहाँ बस्न दिइँदैन त्यहाँ, किनभने अर्कोलाई त्यहाँबाट हटाइएको छ।
हो।
केपी ओली गुन्डुमा बसेर झलझली बालुवाटारका राम रमाइलो सम्झिँदा हुन्, त्यहाँभित्र चाहिँ तमाखु खाँदै सङ्गीत श्रवण गरेको, गायकहरू गाएको, सालीहरूसँग भेटघाट गरेको, ओली सम्मेलन उद्घाटन गरेको सबै सम्झना आउँदो हो नि त।
बार्तलीमा हात हल्लाएको डाक्टर साहब।
बार्दली त टाढै भएको, बार्दली त पुगिहाल्यो नि बिचरा, त्यही बार्दली पनि रहेन र अब ओली कुटी बनाउनेतिर छन् बड्डा।
हो। महेश बस्नेतले एमाले अध्यक्षको लागि, हाम्रो सर्दै अध्यक्षको लागि हाम्रो राम्रो कुटी बनाउँछु भनिराखेको छ।
ठिकै छ, बनाउन् न, भक्तहरूले त बनाइहाल्छन् नि त। म एउटा अक्षरधाम भन्नेमा पुगेको थिएँ दिल्लीमा, बाफ रे भयङ्करको एउटा परिसर रहेछ। एकजना गुरु रहेछन्, ती गुरुको स्मरणमा एउटा उद्यमीले बनाइदिएको भन्थे। त्यहाँ सिङ्गो भारत छ, अकबर छ, शाहजहाँ छ, लडाकुहरू छन्, शहीदहरू छन्, भगत सिंह छन्, 24 घन्टा सङ्गीत बजिराखेको हुन्छ। यो कसरी यस्तो के हो भन्दाखेरि बाबा, ठुलो बाबा हुनुहुन्थ्यो यहाँ एकजना, ती बाबाको इच्छा अनुसार एकजना ठुलो उद्यमीले बनाइदिएको, खडा गरिदिएको संरचना हो भन्थे। अब महेश बस्नेतले पनि अब के अरे ओलीलाई के भनेको छ उनले, राष्ट्रपिता होइन।
हो।
हाम्रो यहाँ थानकोटमा पनि राष्ट्रपिता त्रिभुवनको एउटा त्रिभुवन पार्क छ होइन, भक्तहरूले गरिहाल्छन् नि त त्यस्तो कुरा, त्यसलाई स्वागत गर्नुपर्छ। त्यो महेश बस्नेतको एउटा
के त कतिवटा पिता डाक्टर साहब, गणतन्त्रका पिता प्रचण्ड, कसैलाई के पिता कसैलाई के पिता, अब केपी ओलीलाई राष्ट्रपिता, जनताले स्वीकार्नु पर्ने यो सबै कुराहरू।
पर्दैन, आफ्ना पिता हुन् नि। महेशका राष्ट्रपिता ओली, हाम्रा यता
गणतन्त्रका पिता भन्छन् प्रचण्डलाई।
हाम्रा पम्पा भूषालहरूका पिता प्रचण्ड, राजावादीहरूका पिता त्रिभुवन, अनि एसियाकै महामानव गगन थापाहरूका पिता बीपी कोइराला। आफ्नो पिता मान्न पाइँदैन बाबु, वैचारिक पिता, जेनेटिक पिता, ससुराली पिता, मावलका पिता हुँदैनन्।
हो
पत्रकारका चाहिँ केही हुँदैनन् कि के हो? त्यसरी बुझ्नुपर्छ हामीले। अब शहीद पनि आफ्ना पिता, के अरे शहीद पनि आफ्ना, धार्मिक शहीद, सङ्घीयताका शहीद, 7 सालको क्रान्तिका शहीद, माओवादी जनयुद्धका शहीद, झापा विद्रोहका शहीद, आफ्ना शहीद।
हो हो
नेपालीका शहीद भनेका चाहिँ तिनै चारजना मात्रै हुन्, धर्मभक्त, गङ्गालाल, दशरथ चन्द र शुक्रराज शास्त्री। अहिले दुर्भाग्यले भन्नुपर्छ नेपालीका साझा शहीद भनेका चाहिँ यी चारजना मात्रै भए, अरू आफ्ना शहीद, पार्टी शहीद।
हजुर। डाक्टर साहब, यत्रो जेनजी आन्दोलन भयो, जेनजी युवाहरू कोही बालुवाटार अगाडि हामी प्रधानमन्त्रीलाई भेट्न जान पाएनौँ, हाम्रा माग राख्न जान पाएनौँ भनेर गुनासो गरेका छन्, प्रदर्शन गरेका छन्, कोही माइती घरमा प्रदर्शन गरेका छन्, कोही सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। अब प्रधानमन्त्रीज्यू पनि वाक्क प्याक्क दिक्क भएको जस्तो देखिन्छ, को जेनजी हो थाहा छैन भन्दै हुनुहुन्छ। अब फेरि घाइते जेनजीहरू सडकमा चाहिँ खुट्टा खोच्याएरै प्रदर्शनमा पनि आएको अवस्था छ, यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ एउटा मुख्य मुद्दाको रूपमा हेर्नु पर्यो, किनभने जेनजी विद्रोहकै कारणले आजको सत्ता संरचना बनेको छ र जेनजीहरूलाई चाहिँ उपेक्षा गर्न पाइँदैन, किन उनीहरूको त्यहाँ रगत परेको छ। तर यो जुन प्रतिकूल स्थिति विद्यमान छ, यो प्रतिकूलताका लागि प्रधानमन्त्री जिम्मेवार होइन, जेनजीहरू नै जिम्मेवार हो। त्यो सात सूत्रको मैले अघि कुरा गरेँ, त्यो सात सूत्र जबसम्म चाहिँ सम्बोधित हुँदैन तबसम्म यो किचकिच पनि जारी रहन्छ।
हजुर
जेनजीहरूले पनि यो किसिमको रोदन गरि नै रहनुपर्छ, देश पनि यही किताको वरिपरि घुमिरहन्छ। समस्याको जड भनेको चाहिँ त्यहाँ हो। हामी तल चाहिँ झगडा गरिरहेछौँ, समस्या टाकुरामा छ, हामी पुछारमा, अथवा समस्या पुछारमा छ, टाकुरामा बसेर चाहिँ समस्यालाई निहालिरहेका छौँ। पहिलो विश्वयुद्धमा
हजुर
जर्मनीको पराजय भइसकेपछि जुन भर्सायको सन्धि थोपरिएको थियो त्यो अत्यन्त पीडा र अपमानजनक थियो, हाम्रो सुगौली सन्धि जस्तै। हाम्रो सुगौली सन्धिपछि चाहिँ नेपाली शासकहरूले आत्मसमर्पण गरे र ब्रिटिस कित्तामा स्वयंलाई उभ्याए। त्यसपछि सुगौली सन्धि अगाडिको स्पिड मरेर गइगयो, त्यसको पराकाष्ठा अहिले हामी बेहोर्दैछौँ, भोलि के हुने पनि थाहा छैन। तर जर्मन जनता हामी जस्ता लाछी थिएनन्, लाचार थिएनन् र उनीहरूले चाहिँ त्यसको बदला लिने कुरा चाहिँ मात्रै दिमागमा खेलाए। पेरिसको एउटा बरन्डामा एउटा बुढो मान्छे बसेर जर्मनीतिर फर्केर टोलाइरहेको हुन्थ्यो र के भन्थ्यो अरे भने त्यो एक दिन यहाँ अवश्य आउनेछ। नभन्दै 20 वर्षपछि दोस्रो विश्वयुद्ध भयो र हिटलरले सबभन्दा नराम्रोसँग पेरिसलाई नै आक्रमण गरे र पेरिसले आत्मसमर्पण, फ्रान्सले आत्मसमर्पण गर्नु पर्यो। हाम्रो अहिलेको यहाँको कुरा पनि त्यही हो। जेनजी नै भर्सायको सन्धि हो जसले चाहिँ जर्मनीलाई चाहिँ तोबा गरेको थियो। त जेनजीको नाममा भनौँ न नेपाल देश चाहिँ तोबा भयो। तर अहिले यो तोबा किन गरिएको थियो भन्ने कुराको औचित्य देखिएको छैन। जबसम्म यसको औचित्यको फोरफारक हुँदैन तबसम्म पेरिसको त्यो बरन्डामा बसेर बर्लिनतिर हेर्ने बुढा मान्छेको जस्तो समस्यालाई चाहिँ कसैले निहाली नै रहन्छ। दुर्गा प्रसाईले भन्छन् नि,
हो
सुशीला कार्की चाहिँ सिसाबाट जहिले पनि बाहिर हेरिराखेकी हुन्थिन् अरे, हुन्छन् अरे क्या, अर्को जेनजी आयो कि ऊ जेनजी आयो कि भनेर त्रसित मोडमा भनेर भन्थे क्या। यो त्यो बालुवाटारको त्यो सिसा पापी सिसा हो, त्यो सिसामा त्यो सिसाभित्र बस्ने हरेक प्रधानमन्त्रीले त्यही गर्छ, तर नजरिया चाहिँ बेग्ला बेग्लै हुन्छ। त्यसरी नै सिगरेटको धुवाँ उडाउँदै गिरिजाबाबु पनि प्रधानमन्त्री हुँदा बाहिर टुलु टुलु हेर्थे अरे क्या। उनी चाहिँ कसरी हेर्थे भने अब पिए त बेइमान हुन्छ, हाम्रो अहिलेको रामेश्वर खनाल अर्थमन्त्रीले भनि नै सके त्यो पिए भन्ने बिचौलिया हुन्छ, कमिसनको हेडक्वार्टरै त्यो पिए हुन्छ भनेको छन् नि त उनले, होइन?
हो
उनको बुद्धिले अराएको काम गर्ने केटो हो भन्ने कुरा उनको बुद्धिले देखेन, आफ्नो बुद्धिले जति देख्यो त्यति भने। त्यो बिचौलियाले चाहिँ को मान्छेलाई इन गराउँछ, को मान्छेलाई आउट गराउँछ, को मान्छेलाई थुनेर राख्छ, को मान्छेलाई रोकेर राख्छ भन्ने बारेमा गिरिजाप्रसाद कोइराला चाहिँ रियलाइज रहेछ क्या। अनि सिसाबाट यसो हेर्थे हेरे एउटा भित्र आउनुपर्ने मान्छे 2 घन्टा पनि नआइसकेपछि गिरिजाले पिएलाई बोलाएर त्यो मान्छेलाई पठा भन्थे अरे। अनि गिरिजा अब अलिकति खानदानको, अलिकति राजनीतिक ठुलो यात्राबाट आएको व्यक्ति, उसको पीडा उनलाई थाहा हुन्थ्यो। किनभने नेपाली त्यहाँ किन जान्छ भन्दा हजुर मलाई पीडा पर्यो, मैले केही पाऊँ, त्यतिका लागि त जान्छ नेपाली। कुनै पनि नेपाली त्यहाँ यो देशको लागि केही गर्छु म के गर्नु भनेर त कोही पनि जाँदैन। कि दलाल जान्छ, कि बिचौलिया जान्छ, कि माग्न जान्छ, कि नातेदार जान्छ, यस्तै त जान्छ, कि विदेशीहरू जान्छन्। कुनै जानुपर्ने मान्छे त त्यहाँ पुग्दैन। पीडित र आहत मान्छे नै आफ्नो क्रन्दन र रोदन सुनाउन त जाने हो त्यहाँ। किन जान्छ कुनै पनि? जस्तो म जान्छु त बालुवाटार, कसै काम हजुर भनेर म सुरेन्द्र केसी जाँदो हो त। तर जो पीडामा छ, जो अप्ठ्यारोमा छ, जस्तो तपाईँहरू जस्तो युवा भनौँ न, अब तपाईँहरू त एउटा क्यारियरको खोजीमा हुनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ, नगएर भएन नि त। अहिले त्यसरी जानेमा जेन्जी परेका छन्। यता अङ्गभङ्ग भए, कतिले ज्यान गुमाउनु पर्यो, शहीद भए, परिवारहरूमा बिचल्नी छन्, सत्ताको चाहिँ गलियारमा कोही अर्कै नाचिरहेको छ, नाङ्गो नाचिरहेछ।
हो। अब यो बालुवाटारमा डाक्टर साहब, सागर ढकाल लगायत जेन्जीको आन्दोलनमै नआएका मान्छेहरू, जेन्जी नै कि उमेरका नभएका मान्छेहरू पनि बालुवाटारमा एक्सेस पाइरहेका छन्। बालुवाटारमा गएर प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिइराखेका छन्। डाक्टर साहब, यो चाहिँ के हो?
किनभने तिनीहरू पनि जेन्जीमा सम्बद्ध मान्छे होइनन् नि त। जहिले पनि एउटा वर्गीय पक्षधरता हुन्छ, आफ्नो वर्गको कुरा गरिन्छ। अब त्यहाँ सागर ढकालहरू नै किन जान्छन् भने त्यहाँ पनि सागर ढकाल मान्छे नै छन्। भेडा भेडाको बथानमा, भैँसी भैँसीको बथानमा नयाँ कुरा के छ त्यहाँ?
त नयाँ नयाँ मान्छेहरू जेन्जी आन्दोलनमै नगएका, जेन्जी उमेरै नभएका मान्छेहरू पनि बालुवाटारको ढोकाभित्र छिरिराखेका छन् डाक्टर साहब।
त त्यसको मुखिया नै जेन्जी आन्दोलनको हो, जेन्जी उमेरको हो त। अनि स्वभावतः गैर जेन्जी त्यहाँ पुग्छन्। जेन्जीको त्यहाँ पुगोस् त, मन्त्री भएर को जान्छ फेरि त्यहाँ, को जान्छ त्यहाँ? ल जस्तो हाम्रो जगदीश खरेल सञ्चार मन्त्री भए, सर्वप्रथम कहाँ गए भन्नु त?
हो
सर्वप्रथम त कान्तिपुर भए ठाउँमा पुगे होइन?
हो
यदि उनी जेन्जी हुन्थे भनेदेखि ट्रमा सेन्टरको घाइते जेन्जी भए ठाउँमा पुग्थे। यसमा नयाँ कुरा के छ? केही पनि नयाँ कुरा छैन। त्यस कारणले यसको जिम्मेवारी जेन्जीकै हुन्छ, जसले यो सरकार बनायो। जेन्जीको कारणले नयाँ सरकार बनाउने स्थिति आयो भने अनि गैर जेन्जीको सरकार कसरी बन्छ त त्यहाँ? बाँकी चाहिँ बाई प्रोडक्ट हुन्।
हो।
त्यसकारण
धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर जेन्जीका नाममा विभिन्न मान्छेहरूको चाहिँ प्रवेश भइराखेका छन् डाक्टर साहब बालुवाटारमा।
त्यो कुरा होइन, त्यो गलत भाष्य हो। त्यो ती गैर जेन्जी हुन्, त्यसकारण त्यहाँ गैर जेन्जीहरू पुगिरहेका छन्। त्यहाँ यदि जेन्जीहरू हुन्थे भने स्वभावतः जेन्जीहरू नै पुग्थे। सक्यो कुरा। हामीले गलत भाष्य गर्नै हुँदैन। म भयो भने तपाईँ आउनुहुन्छ, तपाईँ आउनुभयो भने म जान्छु। अनि जेन्जी चिनेकै छैन, अनि कहाँ तपाईँ भए ठाउँमा जेन्जी आउँछ त? त्यस कारणले यो आफ्नो आफ्नो वर्गीय पक्षधरता हो। हरेक ठाउँमा वर्गले काम गरेको हुन्छ, वर्गीय सोच हुन्छ, वर्गीय विचार हुन्छ। अहिलेको सरकार भनेको जेन्जी वर्गको होइन, त्यसकारण गैर जेन्जीहरू त्यहाँ पुगिराखेका छन्। कुरो स्पष्ट हो, हुने नै त्यही हो। त्यो नबुझ्नु अर्कै कुरा हो। त्यसमा मैले देख्दाखेरि नयाँ कुरा, ठुलो कुरा, भन्नुपर्ने कुरा केही पनि छैन।
डाक्टर साहब, अब रासोपाको कुरा गरौँ। रासोपाले बृहत राजनैतिक संवाद सुरु गरेको छ। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री जानुभएको छ, रेशम चौधरी गएका छन् र बाबुराम भट्टराई संवाद कार्यक्रममा गएर रासोपाको संवाद कार्यक्रममा आफू सहभागी भएर के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस कम्युनिस्टलाई हराउन नयाँ शक्ति मिलाउँ, रविलाई कुनै ढङ्गले निकालौँ भन्दै हुनुहुन्छ।
त निकाल्नु त फेरि अर्को कि जेल ब्रेक गर्नु पर्यो, एकपल्ट त त्यो भएकै हो, काम दिएन, अब अदालती प्रक्रियाबाट जानु पर्यो, अदालतले फैसला दिनु पर्यो, त्यो एउटा बाँकी छ। होइन भने सरकारले मुद्दा फिर्ता लियो भने भरे नै छुटाउन सकिन्छ। उहाँकै प्रभावको सरकार जस्तो लाग्छ मलाई। किन उहाँ बाहिर आएर चाहिँ यस्तो बवन्डर खडा गर्नुहुन्छ? सुशीला म्याडमलाई भन्नु, सरकारले मुद्दा फिर्ता लिनु, अनि रवि लामिछानेलाई त्यहाँबाट छुटाउनु, अनि स्वागत गर्न 101 सदस्यीय स्वागत समिति खडा गर्नु, त्यसको अध्यक्षता बाबुरामले गर्नु, सदस्य सचिव रेशम चौधरी हुनु, सक्यो कुरा। के नयाँ कुरा छ यसमा? कुनै केपी ओली छन् र प्रधानमन्त्री अहिले?
अब बाबुराम भट्टराई राजसभामा जाने सम्भावना पनि हो र डाक्टर साहब, काङ्ग्रेस कम्युनिस्टलाई हराउन नयाँ शक्तिहरू मिलौँ भन्नुभएको छ उहाँले हिजो।
के भनेको? उहाँ आफै काङ्ग्रेसको भोटबाट विजयी बनेर सांसद हुनुभएको होइन 4 वर्ष अगाडि? के भनेको यस्तो? मैले केही पनि कुरो बुझिनँ। यो अवसरवाद हो। कमसेकम उहाँलाई, उहाँ जस्तो पढे लेखेको जनयुद्ध लडेर आएको भनेको नेताले यो भन्नु लज्जास्पद हो। सबै राजनीतिबाट सन्यास लिनुपर्छ अनि मात्रै यस्तो कुरा भन्न सुहाउँछ। उहाँले खडा गरेको वातावरण, उहाँले चाहिँ चाखिसकेका चाहिँ राजनीतिक दलहरूका विषयमा यस्तो भन्न मलाई अलिकति पनि अप्ठ्यारो लाग्दो रहेछ। उहाँलाई सुहाउने कुरा होइन यो।
त्यही त, बाबुराम भट्टराई माओवादीमा नयाँ शक्ति पार्टी हुँदै अहिले फेरि अब राजसभामै जाने हो कि जस्तो पनि सङ्केत देखिएको छ डाक्टर साहब, त्यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, त्यो त अब
त्यो पनि नहोला भन्न सकिएन नि त बाबुराम भट्टराईलाई त।
होइन, त्यो तफसिलको कुरा हो। महत्त्वपूर्ण कुरा बाबुराम विषयमा यति महत्त्वले विचार विमर्श गर्ने कुरा कस्तो हो भन्नेमा म चाहिँ चकित छु। किनभने बाबुरामले सबै आफ्ना क्रेडिबिलिटीहरू गुमाइसकेको देख्छु म। उहाँले पूर्व प्रधानमन्त्री पनि भइसक्नुभयो होइन, मन्त्री पनि हुनुभयो, सपरिवार सपत्नी हुनुभयो, अब के बाँकी छ त्यसमा? उहाँलाई त मैले जेएनयुको भिजिटिङ प्रोफेसर भन्दै थिएँ 5 वर्ष अगाडि। त्योभन्दा अरू स्थान मैले देख्दा बाबुरामलाई उचित हुँदैन।
तर उहाँले रवि लामिछानेमाथि उहाँ अहिले भित्र हुनुहुन्छ, उहाँमाथि भेदभावपूर्ण व्यवहार भयो कि भनेर मैले पनि हस्ताक्षर गरेको हुँ भनेर रवि लामिछानेलाई कुनै ढङ्गले निकाल्नुपर्छ भन्दै हुनुहुन्छ।
त्यो त ठुलो कुरा होइन, सरकारले निर्णय गरे भइहाल्छ नि त। रवि लामिछानेलाई निकाल्न के ठुलो कुरा छ? त्यो मुद्दा सरकारले फिर्ता लिए सकिगयो। रिगल होइन नेपालगञ्जको मुद्दा फिर्ता लिएको थियो, रेशम चौधरीको मुद्दा फिर्ता लिएको थियो, अनि रवि लामिछानेमाथि चाहिँ यत्रो पूर्वाग्रह साध्नुपर्ने कुरा के छ र?
हो,
सरकारले मुद्दा फिर्ता लिनु, भोलि नै छुटाउनु भइहाल्यो नि त।
तर उहाँको सुनवाई नै स्थगित भइराखेको छ डाक्टर साहब अहिले त झन्।
होइन, त्यो त अदालती कुरा हो, त्यो त अदालती प्रक्रिया हो। तर म सरकारलाई भन्दैछु, सरकारले मुद्दा फिर्ता लिए भइगयो नि त। त्यहाँ लबी गर्नु नि बाबुरामले, त्यहाँ रासोपाको पार्टी कार्यालयमा गएर हस्ताक्षरको रोदन गरेर हुन्छ र? हस्ताक्षरबाट कुनै एउटा अभियुक्त जेल रिहाई हुने हो र भने त्यो त राजनीतिक विषय हो। राजनीतिक निर्णयको आधारमा त्यो काम सम्पन्न हुन्छ। बाटो नै गलत छ नि यो। रासोपाको पार्टी कार्यालयमा गएर विज्ञहरूको सम्मेलन भन्ने, विज्ञहरूको अन्तर्क्रिया भन्ने, अनि माउडे माउडे नेताहरू गएर बरबराउने, अनि त्यो विज्ञहरूको सेमिनार हुन्छ त्यो
त्यो त उहाँ त अब कम्युनिस्ट र चाहिँ काङ्ग्रेसहरू मिलेर अब यिनीहरूलाई हराउनको लागि नयाँ शक्तिहरू अगाडि बढौँ मिलौँ भन्दै हुनुहुन्छ,
त। मिल्नु नि त हामीले किन किन त ठिक छ, मिले भइगयो नि त, त्यो के कुरा भएर मिल्नु।
हराउनको लागि चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई।
तर यिनीहरूको मिल्ने जस्तो लक्षण म किन देख्दिनँ भने सबै पार्टीहरू विभाजनतिर छन्। समाजवादी विभाजनतिर छ, माओवादी विभाजनतिर छ, एमाले विभाजनतिर छ, काङ्ग्रेस विभाजनतिर छ। विभाजनबाटै बाबुरामको त पार्टी नै सकियो, अनि के उहाँहरू मिल्ने कुरा गर्नु त?
हो
फेरि व्यवहारमा झगडा गर्ने, विभाजित हुने, अनि भाषणमा चाहिँ मिल्ने कुरा गर्ने, त्यो पाखण्ड होइन त्यो। मिल्ने मन छ भने मिल्नु। हामी त दलहरू मिलेकै हेर्न चाहन्छौँ। धेरै दल भए हामीलाई फेरि पछिल्लो पटक मात्रै 5-6वटा दलहरू खुलिसके।
हो,
हिजो राति मात्रै एउटा कुन चाहिँ दल भन्दै थिए, त्योभन्दा अगाडि हाम्रो गोपी मैनालीको पार्टी खुल्यो, मेरा मिज्यू सुरेन्द्र भण्डारीको पार्टी खुल्यो, रेशम चौधरीको पनि नयाँ पार्टी भनेर सुन्दै थिए।
तर उहाँले त अहिले पार्टी दर्ता नगर्ने भन्दै हुनुहुन्छ फेरि। हो, फेरि अब पार्टी दर्ता नगर्ने भनेर उहाँ ब्याक हट्नुभयो भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
को
सुरेन्द्र भण्डारी
अस्ति दर्ता भएन, अनि के त के भयो त त्यो?
के भयो कुरा, के भयो मलाई सुनाउ त, के भयो?
अब दर्ता नगर्ने रे, पार्टी दर्ता नगर्ने भन्ने कुरामा उहाँ अगाडि बढेको कुरा आइरहेको छ डाक्टर साहब। फेरि पहिला पार्टी दर्ता गर्ने भनेर अगाडि बढ्नुभयो, अहिले फेरि अब पार्टी दर्ताको चाहिँ प्रोसेसलाई अगाडि नबढाउने भनेर उहाँ ब्याक हटेको कुरा पनि आइरहेको छ, खुलाउनु भएको छैन।
भो के भयो अरे त? अनि खुलाउन दिउँ न अनि भनौँला। मैले त यो बेकार हुन्छ मितज्यू त्यही बेला भनेको थिएँ, अब मितज्यू अगाडि बढ्नुभयो, फेरि पछाडि हट्नुभयो भने म सम्पर्क गरौँला, के भयो मितज्यू भनेर सोधौँला।
डाक्टर साहब, अब अहिलेको माहौल हेर्दाखेरिमा नेकपा यस फुटेको भन्ने चर्चा छ। झलनाथ खनालले चाहिँ अब नेकपा यस फुट्यो, अब केपी ओलीसँग वार्ता गर्नको लागि एमालेमा जानको लागि चार शर्तहरू अगाडि सारेको विषय पनि अहिले आएको छ र झलनाथ खनालले अब नेकपा यस छोड्नुभयो भन्ने कुरा विषय आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा चाहिँ टुक्रेर माओवादी जोइन गर्ने अनि बाँकी रहेको चाहिँ एमाले जोइन गर्ने भन्ने कुरा त अर्थपूर्ण भएन। अब काहीँ जाने नै कुरा रहेछ, ठुलो कुरा त के होइन रहेछ नि त।
नयाँ पार्टी घोषणा गर्ने कुरा पनि आइरहेको छ, उता एमालेसँग उहाँले हामी वार्ता गर्न सक्छौँ, मिल्न सक्छौँ भनेर शर्त पनि अगाडि सार्दै हुनुहुन्छ झलनाथ खनालले।
त्यसबाट उनीहरूको अन्तर्य देख, उनीहरू चाहिँ माओवादीमा जाने कि एमालेमा फर्किने भन्नेमा द्वन्द्व गर्दा रहन्।
हो,
लाइक माइन्डेडहरू आफ्नो बाटो लागेको कुरा भयो। मैले भनेको कुरा चाहिँ योभन्दा पनि बेग्लै के थियो भने यताबाट माकुनेहरू माओवादी जाने, उताबाट जनार्दनहरू फेरि एमाले आउने, फेरि एमाले पनि फुटेर एउटा खेमा चाहिँ माओवादी भए ठाउँमा आउने। यो त बिचौलियाहरूको राजनीतिक सट्टेबाजीभन्दा परतिर केही पनि भएन। यो नेपाली जनतासँग जोडिने विषय होइन,
तर झलनाथ खनालले माधव नेपालले बोल्न नदिएको तत्काल अर्को पार्टीमा नजाने भनेर पनि भन्दै हुनुहुन्छ।
होइन त्यो विषय नै भएन। मैले बिहान उहाँको अन्तर्वार्ता पनि सुनेको थिएँ, त्यो उहाँको त्यो अब के भन्ने, अब राजनीतिक एउटा सङ्कटापन्न मगजको उपज हो कि के हो, उहाँले चाहिँ त्यो अप्रासङ्गिक खालको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। सत्य के हो भने समाजवादी पार्टीबाट बहुमत केन्द्रीय सदस्य लिएर माकुने माओवादी जानुभयो, समाजवादी
हो, त्यही कुरामा उहाँको आपत्ति छ डाक्टर साहब।
आपत्तिको
माओवादीसँग एकता गर्ने निर्णयप्रति उहाँको आपत्ति छ झलनाथ खनालको।
त्यो विषय नै भएन। मैले भनेको कुरा चाहिँ अर्कै। अब बहुमत लिएर उहाँ माओवादी जानुभयो, समाजवादी पार्टी त रहिरह्यो नि त। अनि नयाँ पार्टी पुरानो पार्टी भन्ने कुरा के छ यहाँ? मैले बिहान उहाँको सुनेको थिएँ, त्यो सान्दर्भिकतै मिलिरहेको थिएन। उहाँले भन्नुपर्ने चाहिँ के भने माधव नेपालले चाहिँ आफ्नो समूह लिएर माओवादी जोइन गर्ने निर्णय गर्नुभयो, तर पार्टी यथावत छ पो भन्नुपर्छ त। पार्टी गठन गर्ने पुनर्गठन गर्ने त्यो प्रश्न हो र भने, किनभने महत्त्वपूर्ण मान्छेहरू त्यहाँ छन्।
हो
घनश्याम खमाल पार्टीको महासचिव त्यहीँ छन्, झलनाथ खनाल सम्मानित नेता त्यहीँ छन्, रामकुमारी झाँक्री त्यहीँ छन्। माकुनेले चाहिँ अनधिकृत रूपमा 81 जनालाई केन्द्रीय सदस्यमा लगेर कथित बहुमत गठन निर्माण गरेर माओवादीको बाटो लाग्नुभयो। त्यो त आफै फटाइछ नि त त्यो। त्यस कारणले तर हतप्रभ हुनुभयो यो झलनाथ खनाल बिचरा। गोदाइ खाँदा खाँदा होला नि त, मदन भण्डारीकै पालादेखि कुटेर पिटेर यिनीहरूले थिलथिलो बनाएको छन् कि झलनाथलाई। उहाँले एउटा ब्लन्डर के गर्नुभयो भने पार्टी फुटाउने कुरामा माकुनेको झोला बोकिदिनु भयो। ब्लन्डर उहाँको जीवनको सबभन्दा ठुलो ब्लन्डर त्यही नै थियो। नत्र भने अहिले सङ्कटको बेला केपी ओलीलाई छुट्टी दिएर थपक्क नै एमालेको नेतृत्व उहाँको हातमा जान्थ्यो।
हो,
अब यस्ता यस्ता ब्लन्डरहरू गरेको हुनाले अब यता बाबुरामको कुरा पनि त्यही हो। अब प्रचण्डलाई लात हानेर के के नै हुन्छ भनेर नयाँ शक्ति खोल्नुभयो, आखिरीमा एक कदम अगाडि बढ्न सक्नु भएन। अब अहिले रवि लामिछानेको चक्कर काटिरहनु भएको छ उहाँले। यो गर्नुभन्दा पहिला त उहाँले राजनीतिबाट सन्यास लिनुपर्ने हो। असफल नेता हो नि त, किनभने उहाँ नेतै होइन, उहाँ एउटा एक्सपर्ट मात्रै हो, विज्ञ मात्रै हो। अब यो देश चाहिँ पढे लेखेका विज्ञले चलाउने देशै होइन। यो त माङ्री मुङ्री गर्ने, ठोकपिट गर्ने, हाहु गर्नेले राजनीति गर्ने देश हो यो। बीपी कोइराला जस्तो मान्छेको त्यो हाल भयो, पुष्पलाललाई गद्दार भनियो। त्यस्तो देशमा के काम छ बाबुरामको? बुढाले थपकन जेएनयुमा गएर भिजिटिङ प्रोफेसर हुनु, कहिलेकाहीँ गोष्ठी गर्नु, हामीलाई पनि बोलाउनु।
त्यसको अर्थ छ अब रवि लामिछानेलाई जेलबाट निकालेर केही कल्याण हुँदैन क्या बाबुराम, त्यति पनि नबुझेपछि के राजनीति हुन्छ?
उता एमाले अध्यक्षले नेकपा यसका नेताहरूलाई फकाउँदै हुनुहुन्छ डाक्टर साहब। उहाँले के भन्नुभएको छ भने नेकपा यसका नेता कार्यकर्तालाई जहाँ हुनुहुन्छ फर्कनुहोस्, आफ्नै घर एमालेमा फर्कनुहोस्, यो घर तपाईँहरूको पसिना र रगतले बनेको हो भन्दै हुनुहुन्छ अहिले।
एकदम सत्य हो त्यो। जुन दिन अर्काको दलमा गइन्छ त्यही दिन पराया भइहाल्यो नि त। महिलाहरूलाई पुरुषहरूले जीवनभर के आधारमा डोमिनेट गर्छन्? किनभने पराई घरबाट आएकी छ, अर्काको घर हो नि त त्यो। त्यो घर बिचरा त्यो महिलाको कहिले पनि आफ्नो हुन सक्दैन। रोदन गर्छन्, कराउँछन्, छाती पिट्छन्, जिन्दगी बुहार्दन गर्छन्, यति मात्रै कुरा हो। तर त्यो घर कहिले उनीहरूको हुँदैन। कारण यो घरको चाबी त्यसको छ। अर्काको दलमा गएर म चाहिँ स्थापित, अहिले बादलहरूको नाम सुन्नुहुन्छ तपाईँ? मेरा मित्र छन् लेखराज भट्ट, दिनमा 4 चोटि फोनमा कुरा हुन्छ बिचरा, त्यत्रो लडेर आएको नेता। हेर्नु त अहिले के भयो, टोपबहादुर रायमाझी जेलमा छन्। त्यस्तो हुन्छ अर्काको पार्टीमा। अब टोपबहादुर के छ भनेर सोध्छन् त केपी ओलीले। अहिले माओवादीमै बसेको भएदेखि प्रचण्डले बरु रविलाई गएर जेलमा भेटे, टोपबहादुरलाई त बरु सुरेन्द्र केसी गएर केशवबाबु भन्यो होला। कसले वेयर एबाउट सोध्छ टोपबहादुर कहाँ छन्? तपाईँलाई थाहा छ टोपबहादुर कहाँ छन् भन्नु त थाहा छ तपाईँलाई कहाँ छन् टोपबहादुर?
कारागारमा छन् डाक्टर साहब, उनी फेरि कारागारमा फर्के, दिल्ली बजार कारागारमा जस्तो लाग्छ डाक्टर साहब।
कहाँ कारागार, कुन कारागार? त्यति चाहिँ तपाईँलाई थाहा रहेछ। गृह सचिवको त त्यति बेला अत्तो पत्तो छैन, देशको गृह सचिव। अनि यस्ताको पनि कुनै हिसाब किताब गरेर साध्य हुन्छ?
हो, टोपबहादुर रायमाझी त अहिले जेनजी आन्दोलनमा बाहिर थिए, कारागार बाहिर, पछि फेरि उनी कारागारमै फर्केका छन् दिल्ली बजारमा।
यो हाल छ उनीहरूको। जनयुद्ध लडेर आएका कृष्णबहादुर महरा कहाँ छन् थाहा छ तपाईँलाई?
कृष्णबहादुर फेरि पूर्वपक्षको लागि थुनामा पठाइ गएका छन्।
ल हेर्नु त, अब यो जनयुद्ध रहेछ त, यो जनयुद्ध लड्ने मान्छे नै यस्तो हुन्छ। यो त धनयुद्ध रहेछ भने त नाङ्गै देखियो। टोपबहादुर नक्कली भुटानीमा परे, कृष्णबहादुर चाहिँ सुनकाण्डमा परे।
हो,
अब यो कुनै जनयुद्ध लडेर आएको लडाकाले गर्ने व्यवहार हो?
उता विप्लवको पनि पार्टी दर्ताको लागि निर्वाचन आयोगमा पुगेको थियो डाक्टर साहब। विप्लवको पार्टी पनि फेरि फुटेको छ।
ल हेर्नु त,
चिरन्सी महासचिव रहने गरी 57 सदस्यीय केन्द्रीय समिति गठन भएको छ।
ल हेर्नु त, यिनीहरू अघि हामीले एउटा कुरा छुट्यायो, खालि एमाले मात्रै फुट्न आँटेको, माओवादी मात्रै फुट्न आँटेको होइन, विप्लव त फुटि नै सक्यो, सबै फुट्छन् पार्टीहरू एकपल्ट।
विप्लवको पार्टी पनि
किनभने काम केही छैन नि त, फुट्नु बाहेक कामै केही छैन। खान पाइन्छ कि भनेर हिजो कुरेर बसेका थिए, अब खान नपाउने भयो, फुटेर मोलतोल गरेर अब खाने होला, अरू के होला यसमा? नेपाली जनता त यहाँ कहीँ पनि जोडिन्छ भन्ने जस्तो लाग्दैन। जस्तो अब जुन चिरन पुनले चाहिँ पार्टी फुटाएका छन् विप्लवको, नेपाली जनताको अर्थ यहाँ कुनै नेपाली जनताको स्वार्थ छ त यहाँ?
हो
उनीहरूको स्वार्थ मात्रै त हो यो। स्वार्थ मिलेन, हिजो फुटे फेरि मिलेन, यहाँबाट हिजो बास्तोलाहरू फुटे, को को फुटे, को को फुटे
हो, मोहन वैद्य अब फुट्दै फुट्दै धेरै फुटे डाक्टर साहब।
होइन। मोहन वैद्यहरू त बादलहरू त अब मोहन वैद्यलाई फुट्न लगाए पम्पा र बादलहरूले, आफू चाहिँ माओवादीमा आएर गोदे फेरि एक चरण, फेरि एमाले भए।
हो,
अब यस्तो भएपछि त अनि के कुरा गर्ने बाबु, अरू कुनै कुरा गरौँ क्या।
त्यही त डाक्टर साहब, सबै पार्टीहरू फुटको चरणमा गयो नि। विप्लवको पार्टी फुट्ने, नेकपा एस फुट्ने, माओवादी र नेकपा यसको एकताका कुराहरू छन्। अब नेकपा एमाले नेकपा यसका नेता कार्यकर्तालाई एमाले अध्यक्षले फकाउँदै हुनुहुन्छ। अब चुनावमा के होला?
अब चुनावमा पहिलो त चुनाव हुन्छ कि हुँदैन त्यो मूल मुद्दा भयो। चुनाव भयो भने अब जेनजीले यो स्पिडलाई बनाउन सक्यो भने त म भन्न सक्दिनँ, होइन भने ठुला दलहरूकै पुनरागमन हुन्छ जस्तो लाग्छ मलाई, यदि चुनाव भयो र चुनावको सन्दर्भमा बोलौँ भनेदेखि। तर अब हाउस पुनर्स्थापना हुन सक्ने सम्भावनालाई अस्वीकार गरेको छैन मान्छेले। समयमा चुनाव भएन भने के हुन्छ भन्ने कुरा आयो, संवैधानिक रिक्तता हुन्छ कि भन्ने कुराहरू पनि छन्। अब राजनीतिक शक्तिहरूले स्वयंलाई कसरी पुनर्गठन गर्छन् चुनावको कुरा त्यसले मात्रै निर्कुल गर्न सक्छ। अहिले नै त्यसको बारेमा भन्नु अलि छिटो हुन्छ।
चुनाव हुने सम्भावना कम छ डाक्टर साहब।
अब त्यसमा चाहिँ मैले के भनेको छु भने जसले आजको राजनीतिक परिदृश्य खडा गर्यो त्यसले चुनाव गराएर अस्थिरता बढाउन चाहेको हो कि चुनाव नगराएर अस्थिरता बनाउन चाहेको, त्यसमा भर पर्छ। तर यो मूलत नेपाली जनता चुनाव विचार सिद्धान्त राजनीति भन्दा पनि यो देशको भाग्य र भविष्यमाथि प्रहार गर्ने विषयसँग चाहिँ सम्बन्धित छ। अब चुनाव हुन्छ हुँदैन, को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ, त्यो चाहिँ खुजुरा कुरा हो, जो पनि हुनसक्छ जे पनि हुनसक्छ।
तर दुर्गा प्रसाईको कुरा गरौँ डाक्टर साहब, दुर्गा प्रसाईले मङ्सिर 7 पछि ठुलो आन्दोलन गर्ने घोषणा गर्दैछन्। उनी 3 जिल्लाका सिडिओ मानवाधिकार आयोगसँग छलफल गरिरहेका छन्। दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलनलाई प्रधानमन्त्रीज्यूले फेरि झापाका नेताहरू भनेको अलोकप्रिय छन्, अलोकप्रिय भएका छन्, चुनाव लड्न जाऊ भनेर दुर्गा प्रसाईलाई भन्दै हुनुहुन्छ उहाँले। यसलाई कसरी हेर्नु डाक्टर साहब?
अब झापाको लोकप्रिय मुस्ताङको अलोकप्रिय भन्ने कुरा चाहिँ मिल्दैन, त्यो प्राविधिक कुरा हो। अब जसले जनताको विषय उठाउन सक्छ त्यो नै लोकप्रिय हुने कुरा हुन्छ होइन। माओवादी पनि कति अलोकप्रिय थियो त हिजो, पछि निकै लोकप्रिय भयो। पहिलो संविधान सभामा यी जम्मै राजनीतिक दलहरू एकातिर गर्दा पनि माओवादीको डबल सिट थियो। दोस्रो संविधान सभामा फेरि त्यही जिरोमा आयो। मधेसवादीको कुरा पनि यही थियो। लोकप्रिय अलोकप्रिय भनेको समाजको गतिलाई कसरी पक्रन सकिन्छ, राजनीतिको गतिलाई कसरी पक्रन सकिन्छ भन्ने कुराले निरूपण गर्छ। सबै उहाँहरू जस्तो चाहिँ तालुमा आलु फल्ने भाग्य लिएर आएका हुँदैनन् नि त। उहाँहरू त भाग भागी मन्त्री प्रधानमन्त्री भइदिनु भयो। उहाँहरू लोकप्रियताको आधारमा हुनुभयो कि काकत्याली परेर हुनुभयो त? यस्तो कुरा चाहिँ नभन्नु राम्रो हुन्छ, यसले विवाद खडा गर्छ।
जहाँसम्म दुर्गा प्रसाईको कुरा डाक्टर साहब, मङ्सिर 7 पछि गर्ने आन्दोलनको कुरा छ दुर्गा प्रसाईले।
अब दुर्गा प्रसाईको त एउटा आफ्नो राजनीतिक अभिष्ट हो। उहाँको कोनि के राष्ट्रियता महाअभियान भन्ने अभियानै छ उहाँको होइन।
हो
त्यो अभियानले चाहिँ त्यो एउटा नीति र कार्यक्रम अगाडि सारेको छ, त्यो उहाँको आफ्नो कुरा हो होइन। त्यसलाई लिएर प्रधानमन्त्रीले पनि वार्ताको लागि आह्वान गरेको भन्ने पनि म सुन्थेँ।
हो, वार्ताको लागि तयार छु भनेर दुर्गा प्रसाई पनि भन्दैछन्।
तर्क वार्ताको तयारी लागि तयार भन्ने कुरा पनि तपाईँले नै भन्नुभयो। अब हामीलाई त परिणाम चाहियो, हामी सङ्क्रमणको पक्षमा छैनौँ। यो मुलुकले सङ्क्रमणलाई योभन्दा बढी धान्न सक्दैन, मुलुकको सामर्थ्य एकदम खस्किएको छ। जेनजी आन्दोलनपछि त त्यो चाहिँ लगभग धाराशायी नै अवस्था छ। त्यसै पनि मुलुक 50 वर्ष पछाडि गयो भनि नै राखेका छन्, संरचना विनष्ट छ।
तर आन्दोलन हुन त देखियो नि डाक्टर साहब, दुर्गा प्रसाई पनि आन्दोलन गर्ने, उनी अब घरमा चाहिँ तपाईँहरूले खाद्यान्न ग्यासहरूको जो गर्दै गर्नुहोस् भन्दैछन्। यता राजावादीहरू पनि सडकमा आइरहेका छन् डाक्टर साहब, राजावादीहरू पनि अब ठुलो आन्दोलन गर्छौँ हामी, सडकमा आउँछौँ भनेर पत्रकार सम्मेलन गरिराखेका छन् राजावादीहरू।
सबैको भनाइ के छ भने कुनै पनि राजनीतिक शक्तिलाई निषेध गरेर चाहिँ अबको राज्य व्यवस्थापन गर्न सकिँदैन भन्ने नै छ। सँगसँगै यो संविधान पनि अपर्याप्त छ भन्ने कुरा पनि छ होइन। तर अब मुख्य कुरा जेनजीले सही मार्गचित्र ल्याउन नसक्दा र उपयुक्त समयमा उपयुक्त निर्णय गर्न नसक्दा जेनजीबाट प्राप्त सम्भावनाहरू पनि मैले देख्दाखेरि गर्भमै पतन भएर गएका छन्। अब अरूसँग त मलाई भन्नु केही पनि छैन, मूलत जेनजीहरूलाई नै मैले चाहिँ खबरदारी गर्नु छ, बाबु तिमीहरूले किन यस्तो गरिरहेछौ, किन तिमीहरू विलम्ब गरिरहेछौ, चाँडोभन्दा चाँडो विषयलाई आफ्नो कमान्डमा ल्याऊ र आफ्नो मार्गचित्र चाहिँ अगाडि बढाओ र मार्गचित्र अनुसार देशलाई एउटा निकासा र दिशा देऊ। अहिलेलाई यो राजनीतिको स्टेक होल्डर भनेको जेनजी मात्रै हो, अरू जम्मै त पराजित शक्तिहरू हुन् नि, उनीहरूको त छटपटाट मात्रै हो, त्यो रोदनको केही पनि अर्थ हुँदैन। अब बिग्रिँदै आयो, मैले अघिल्ला अन्तर्वार्ताहरू पनि भनेको थिएँ, त्यति बेर सेनापतिले नै भनेको थियो जेनजी आन्दोलनको स्टेक होल्डर भनेको चाहिँ तिनवटा हो, रासोपा, जेनजी र दुर्गा प्रसाई।
हो।
यो तिनवटालाई एक ठाउँमा ल्याएर नयाँ रोडम्याप बनाई राजनीतिक कार्यदिशा तय गरियो भने त्यो एउटा अर्थपूर्ण हुनसक्छ। तर त्यसलाई पनि कसरी चाहिँ अर्थपूर्ण पार्ने, कसरी त्यो कुरा अर्थपूर्ण हो, कसरी त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउने, त्यो भिजन भएको लिडरसिप पनि चाहियो। अब जेनजीले त्यो लिडरसिप बिना कसैको हातमा गएर चाहिँ कार्यकारी जिम्मेवारी दिइदियो, अब उनीहरू छटपटाउँछन्। रोएर राजनीति कहाँ सल्टिन्छ र? रोएर राजनीति सल्टिँदैन नि। राजनीति त मिसन भिजनबाट पो चलाउने कुरा हो त, रोएर राजनीति सल्टिने कुरा हो र? त्यसकारण अब यो रुनुभन्दा एउटा मार्गचित्र प्रस्ताव गर्ने, मैले त सात सूत्र भनेकै थिएँ, मेरो विचारमा त अहिले पनि त्यो सात सूत्र बिना यो राजनीति काहीँ पनि जाँदैन। यो काहीँ नपुग्ने यात्रा हो, यो काहीँ पुग्ने हो भनेदेखि रोडम्याप आउनु पर्यो। 7 सूत्रको बारेमा मैले उल्लेख गरेको छु, अलि पछि होला, तर त्यो बिना हुँदैन यो।
हजुर डाक्टर साहब, अब चुनावमा के होला? जस्तो बाबुराम भट्टराईले भनेको जस्तो नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ, काङ्ग्रेस कमीसँग भिड्नुपर्छ भन्ने उहाँको कुरा छ। अब कुलमान घिसिङले पनि पार्टी नखोलेर राजसभामा जाने चर्चा पनि हामी सुन्दैछौँ। अब जेनजीहरू पनि पार्टी घोषणा गरिराखेका छन्। अब जेनजीहरूको पार्टी के होला, कसरी जानु पर्ला डाक्टर साहब, चुनावमा के होला, तपाईँ के देख्नु भएको छ? कुलमान घिसिङ राजसभामा जाने कुरा, बालेन शाह पनि अब उस्तै पऱ्यो भने राजसभामा जाने सम्भावनाका कुराहरू पनि सुन्दैछौँ हामी।
होइन, अब जनार्दन त एमालेमा जाने कुरा भयो, माकुने त माओवादीमा जाने कुरा भयो भने यिनीहरू दलै नभएका मान्छे एउटा दलमा गयो भने कत्रो कुरा भयो बाबु, त्यो त कुनै ठुलो कुरा होइन। तर उनीहरूले के गर्छन् त, त्यसको आधारमा हामीले भन्नु पर्यो नि त। ठ्याक्कै के गर्छन् त, कहाँ जान्छन् त? जस्तो बाबुराम कहाँ जान्छन् त? रासोपामा जान्छन्। कुलमानले त भने मेरो राजनीतिक दलमा आबद्धताको अहिले सम्भावना छैन, म जोडिएको छुइनँ भनेकै छन् भनेदेखि के कार्की अरे रासोपाकी उताकी सांसद सोबिता गौतम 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 सोबिता गौतमले के भनेको छ भनेदेखि कुनै पनि पार्टीको चाहिँ एउटा प्रक्रिया हुन्छ, संरचनाहरू हुन्छन्, त्यो पार्टीको नेता कुनै बाहिरको मान्छे ठ्याक्कै आएर चाहिँ त्यो पार्टीको नेता हुने भन्ने कुरा चाहिँ व्यवहार त्यो एकदम उपयुक्त कुरा लागेको छ मलाई।
ए तोसीमा कार्की, सोभिता गौतम।
अब त्यहाँ रासोपा छ, ऊ पर एउटा मान्छे ल्याएर तँ अध्यक्ष भएपछि कसले भन्छ त्यहाँ? हाम्रो स्वर्णिम वाग्लेले पनि त्यो पार्टीको म नेतृत्व पनि गर्न सक्छु एक शब्द के बिराएका थिए, त्यसपछि उनको भविष्य त्यहीँ सकियो। रासोपा भनेको आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।